ओके, हाङ्गुगे कोरियाको थे क्युमो, थियो थे भनेको लार्ज, क्युमो भनेको के त स्तरको अथवा ठुलो स्तरको, होमोक यो भौतिक संरचना अथवा सिभिल इन्जिनियरिङ, खोङसा निर्माण। कोरियाको ठुलो ठुलो स्तरको भौतिक संरचनाहरू के कस्ता छन् त? सानातिना त जति पनि छन्, एकदम ठुल्ठुलोमा के के पर्छन्? अब हुन त टन्नै गरेका छन् ठुल्ठुलो कामहरू, त्यसमध्येका केही थोरै कुराहरू यसमा दिएको छ। ठुलो ठुलो परियोजनाहरू के हैन, ठुल्ठुला परियोजनाहरू के के गरेको छ त कोरियाले भन्ने विषयमा यहाँ केही जानकारी छ, त्यसको विषयमा हेरौँ। राम्रो छ यो कहानी। होमोगुन भौतिक संरचना अथवा यसलाई चाहिँ हामीले भौतिक संरचना पनि यस्तो भनेका छौँ कि जो कि पूर्वाधारहरूमा पर्यो के। पूर्वाधार भनेको समाजको कल्याणको लागि, हितको लागि काम हुने, अब आफ्नो पर्सनल प्राइभेट काम त होइन कि यो सरकारी अथवा सामाजिक कामहरू। त्यो भौतिक संरचना चाहिँ अब थोरो हाइवे, छल्दो रेलमार्ग, खोङहाङ एयरपोर्ट, खेउर्याङ ठुलो पुल हैन, ठुल्ठुलो आकारको पुल, थेम बाँधहरू, ड्यामहरू, दिङ आदि, सावी सामाजिक हैन, सावी सामाजिक, खिबान भनेको पूर्वाधार, पूर्वाधारहरू हैन, सामाजिक पूर्वाधारहरू के, सामाजिक हितको लागि हुने सामाजिक पूर्वाधार, सिसल सुविधाहरूलाई खन्सल हानन निर्माण गर्ने खोङसा परियोजना अथवा संरचनाहरू निर्माणलाई मारानन्दे कुरा गर्ने भएकोले अथवा कुरा गरिन्छ। हाङ्गुगुन कोरिया चाहिँ उसुहान उत्कृष्ट, खिसुल्यक, खिसुल भनेको सिप प्रविधि हैन, सिप अथवा दक्षता, सिप या दक्षता अथवा प्रविधि भनौँ न, प्रविधिको दक्षता भनौँ। र्यक भनेको दक्षता होइन, दक्षता हुन्छ। यो र्यक भनेको नुङन्यक, नुङन्यक, सिल्यक भनेको यो दक्षता हो क्या। अब हाङ्गुग नुङन्यक सिहम भन्छ नि, हाङ्गुग नुङन्यक भनेको कोरियन भाषाको दक्षता परीक्षा हो। नुङन्यक त्यहाँको र्यक दक्षता, सिप दक्षता अथवा प्राविधिक दक्षता भन्दा भयो। प्राविधिक दक्षतालाई फाथाङरो, फाथाङ भनेको त्यसको आधार मानेर, त्यसको आधारमा के हैन, प्राविधिक दक्षताको आधारमा खुग्ने उये राष्ट्रभित्र र बाहिर, अहिले एक एक गरेर मिनिङ भन्दै जान्छु नि, फेरि सर भनौँला। खुग्ने उही भनेको खुग्ने राष्ट्रभित्र, उही बाहिरको, आयाङान विभिन्न, थेक्युमो ठुलो स्तरको, होमोक भौतिक संरचना, खोङसा परियोजना अथवा निर्माणलाई सुयङ हे ओगो इसुमिदा, सुयङ हादा भनेको सञ्चालन गर्नु, सुयङ हादा भनेको सञ्चालन गर्नु, सञ्चालन गर्नु, सञ्चालन गरी आइरहेको छ। ल अब यहाँसम्म यो भौतिक संरचना चाहिँ हाइवे, रेलमार्ग, एयरपोर्ट, ठुला पुल, बाँध आदि सामाजिक पूर्वाधारहरू त्यस्ता सिसल सुविधाहरूलाई खन्सल हानु निर्माण गर्ने खोङसा निर्माणलाई मारानन्दे कुरा गर्ने गरिन्छ। हाङ्गुगुन कोरिया चाहिँ उसुहान उत्कृष्ट खिसुल्यक सिप प्रविधि दक्षता, प्राविधिक दक्षता अथवा सिप दक्षता भनौँ, आधार गरेर राष्ट्रभित्र र राष्ट्र बाहिर गरेर विभिन्न ठुला ठुला स्तरका परियोजनाहरू जुन छन् त्यो भौतिक संरचनाको निर्माणलाई सञ्चालन गर्दै आइरहेको छ। सामागल, सामाग मरुभूमि, मरुभूमिलाई नोक्ची, नोक, नोक भनेको हरियो, जस्तै नोक्सेक भन्यो भने नि हरियो कलर, नोक्सेक हैन, नोक हरियाली हरियो, छियक क्षेत्र, नोक्ची, नोक्ची भनेको चाहिँ हरियाली क्षेत्र। मरुभूमिलाई हरियो क्षेत्रमा मान्दुल्गी उये बनाउनको लागि, गी उये को लागि, मरुभूमिलाई हरियो क्षेत्रमा बनाउनको लागि इसिप सेगी भनेको 20औं शताब्दीको, यो 20औं शताब्दी भन्छ है, सेगी भनेको शताब्दी हो, 20औं शताब्दी, 20औं शताब्दीको छोएरे एकदमै अधिकतम म्याक्सिमम, ख्युमो भनेको ठुलो स्तरको, ठुलो स्तरको थोमो खोङसारो यो भौतिक संरचनामा 20औं शताब्दीको भौतिक संरचना के, अहिले चाहिँ 21औं शताब्दी भयो। 20औं शताब्दीको एकदमै ठुलो परियोजना अथवा ठुलो भौतिक संरचना भनेको चाहिँ सामागे नोक्सेक ह्यङम्यङ भन्ने, सामागे मरुभूमिको हरियो क्रान्ति, हरित क्रान्ति पनि भन्छौँ, हरियो क्रान्ति, मरुभूमिलाई हरियो बनाउने एउटा अभियान के। इरा भनेर, इरा रा इरा भनेको भनेर, फुल्लिनुन बोलाइने भनिने, लिबिया भन्ने देशको तेसुरो ठुलो नहर ठुलो कुलो खोङसादो निर्माण पनि हाङ्गुगे कोरियाको किसुल्यगुरो यो प्राविधिक दक्षताको आधारमा छिनेङ थोय सुविधा सञ्चालन अथवा सम्पन्न भएको थियो है, सञ्चालन गरिएको थियो। अब यहाँ के भन्यो भने कोरियाले त ठुल्ठुलो परियोजनाकामा काम गरिरहेको छ, त्यसमा एउटा देशभित्र पनि गरेको छ भने देश बाहिर पनि गरेको छ। अब देश बाहिरको एउटा उदाहरण के हो त भन्दाखेरि मरुभूमिलाई हरियो बनाउने, हरियो बनाउनलाई सबभन्दा पहिला चाहियो मरुभूमिमा पानी। त्यो मरुभूमिमा पानी ल्याउनको लागि नहर बनाएको काम गरेको रहेछ, कुलो बनाउने काम गरेको रहेछ। त्यो चाहिँ 20औं शताब्दीको एकदमै ठुलो भौतिक संरचनाको परियोजना रहेछ हैन, जो कि मरुभूमिलाई हरियो क्रान्ति भन्ने र बोलाइने लिबिया भन्ने देशमा चाहिँ एकदमै ठुलो पानीको कुलो निर्माण पनि कोरियाकै प्राविधिक दक्षताले गर्दा नै सञ्चालन गरिएको रहेछ भन्ने विषयमा भयो। यो देश बाहिर गरेका काम। हुन त यस्ता धेरै काम गरेको छ, जस्तो अब कोरिया र चाइनाले चाहिँ देशभित्र मात्रै होइन कि बाहिर पनि काम गरेका हुन्छन्। जस्तो नेपालमा पनि ठुल्ठुलो परियोजनामा काम गर्नु पऱ्यो भने चाइनाले गर्छ क्या होइन। जस्तै अब त्यो सुरुङ बनाउनु भयो, अनि यो ठुल्ठुलो हाइवेहरू बनाउनु पर्ने भयो भने चाइनाले गरेर हुन्छ नि त होइन। हो त्यस्तै कोरियाले पनि देश बाहिर पनि धेरै कामहरू परियोजनाहरू भौतिक संरचनाहरूको काम गरिरहेको छ। हाङ्गुगेसदो अब कोरियामा पनि, त्यो विदेशको त कुरा भइहाल्यो, अब कोरियामा पनि हाङ्गुगै कोरियाको छिदोरुल, छिदो नक्सा होइन, कोरियाको नक्सालाई फाकुल छङ्दोए परिवर्तन हुने जति, नक्सै चेन्ज गर्ने जति, पहिलाको कस्तो थियो कस्तो भयो भन्ने के होइन। एकताका कोरिया हेर्दाखेरि कस्तो थियो, अहिले कोरिया कस्तो भयो, हो त्यो नक्सा नै परिवर्तन हुने जति क्युमो ठुलो ठुलो स्तरको थोमोखोङसा भौतिक संरचना यर धेरै छारे, छारे भनेको क्रमअनुसार के, क्रमअनुसार पालै पालो भनेको सुन्छ तेरो सुन्छ, सुन्छ र छारे सिमिलर क्रमअनुसार पहिला यो त्यसपछि लगत्तै यो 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 एकपछि एक एकपछि एक गर्दै त्यस्तो क्रमअनुसार इरुअजिसुमिदा, इरुअजिदा भनेको पुरा हुनु, इरुअजिदा भन्छ होइन, इरुअजिदा भनेको पुरा हुनु। जस्तै कुमी इरुअजिगी फारामनिदा भन्छ नि, सपना पुरा होस् भन्ने कामना गर्छौँ भन्ने त्यो पुरा हुनु, इरुअजिदा भनेको पुरा हुनु, पुरा हुनु, सम्पन्न हुनु, सम्पन्न हुनु। अब के भयो, कोरियामा पनि कोरियाको नक्सा नै बदल्ने गरी, नक्सा नै चेन्ज हुने जति ठुलो ठुलो स्तरको भौतिक संरचनाहरू धेरै क्रमअनुसार पुरा सम्पन्न गर्दै गएका छन् क्रमअनुसार। मन्ज सबभन्दा पहिला कुरा गरौँ सेगेरो थोङ्गानन, विश्वको माध्यम भन्नेको, विश्वतिर जाने अथवा विश्वबाट आउने एउटा माध्यम भन्ने हुन्छ नि। अब कुन माध्यमबाट विश्वतिर जान्छन् त, कुन माध्यमबाट विश्वका मान्छेहरू आउँछन् त, एउटा माध्यम बनाएको के। जस्तै नेपालमा भित्रिने विदेशीहरू भित्रिने माध्यम भनेको के हो, एयरपोर्ट हो। त्यो पनि यो हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, यसको आधारमा यसको माध्यमबाट हो नि त नेपाल छिर्ने, यसकै माध्यमबाट हो हामी विदेश जाने भने जस्तै अब विश्वतिरको एउटा माध्यम बनेको हो क्या। हाङ्गुगे कोरियाको ख्वानमुन, ख्वानमुन भनेर हामीले केलाई पढ्यौँ, प्रवेशद्वार। हामीले 3 च्याप्टरमा पनि पढेका थियौँ यो प्रवेशद्वार भनेर हामीले इन्छनलाई चिन्छौँ होइन, इन्छन एयरपोर्टलाई हो। त्यो प्रवेशद्वार भएको इन भएको इन्छन खुक्चे खोङवानुन इन्छन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ क्युमो ठुलो स्तरको थोमो खोङसारो अब भौतिक संरचना अथवा सिभिल इन्जिनियरिङ काममा इरुअजिन सम्पन्न भएको खेलगुवा परिणाम मूल भनेको त्यसको अब परिणाम चिज हो के, मतलब त्यसको रिजल्टको वस्तु हो भनेको एउटा परिणाम चिज हो हैन। जस्तै अब भौतिक ठुल्ठुलो भौतिक संरचनाहरू निर्माण गर्दै गर्दाखेरि एउटा चाहिँ उदाहरणको रूपमा अथवा त्यसको रिजल्ट स्वरूप हामीले इन्चन एयरपोर्टलाई देख्न सक्छौँ। यो इन्चन एयरपोर्ट यति ठुलो बनाएको छ, यस्तो ठुलो बनाएको छ, त्यो पनि कृत्रिम तरिकाले मानव निर्मित हो, त्यो ठाउँ नै मानव निर्मित हो। कतिपय त भूगोलहरू प्राकृतिक भूगोलहरू हुन्छ भने त्यो कस्तो छ भने इन्चन एयरपोर्ट अब पुरै समुद्र नै हो, समुद्रको बिचमा एउटा सानो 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 टापु हो, यो एउटा टापु, अनि आडापाडाका अर्को टापु, अर्को टापु, अर्को टापु। टापु त नजिक हुँदैन, अलिक टाढा टाढै हुन्छ हैन। यी वरपरका टापुहरूलाई मान्छेहरूले नै जोडेर जमिन बनाएका हुन्। त्यो अब भनेको बिचमा जुन पानी छ त्यो पानीलाई निकाले फाले, त्यहाँ चाहिँ अब माटो हाल्ने हो कि के हाल्ने हो, कसरी गर्ने हो, साइड साइडमा बाँध लाउने हो कि के गर्ने हो, त्यसरी यो एकअर्काका टापुहरूलाई जोडेर एकदम ठुलो ठाउँ मान्छेले बनाएका हुन्, मानव निर्मित हो हैन। अनि त्यहाँ चाहिँ पुरै टोटल्ली आधीभन्दा त्यो उसको आधीभन्दा बढी के अरे एयरपोर्ट बनाएको छन्। यो हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट जस्तो 4-5वटा एयरपोर्ट अटाउँछन् हैन, टन्नै अटाउँछन् क्या, त्यति ठुलो बनाएका छन्। र यो आडापाडाका त्यो टापुहरूलाई जोड्ने काम मान्छेले गरे हुन्, पहिला पहिला चाहिँ मान्छेले काम गरे हो क्या। इन्चन खुक्चे खोङवान इन्चन अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ थेख्युमो थुमो खोङसारो अब ठुलो स्तरको भौतिक संरचनाद्वारा इरुअजिन पुरा भएको खेलगुवा मूल अर्थात् परिणामको चिज हो। इन्चन खुक्चे खोङवानन इन्चन आपफादाए, त्यो इन्चन भन्ने यो टापुको अगाडिको समुद्रमा, त्यस अगाडिको समुद्रमा इत्तन भएका म्यक्के समुल केही टापुहरूलाई, मेक्के समुल केही टापुहरूलाई यो खान्छकाय, खान्छकादनको जोड्ने हो, एकअर्कामा त्यहीँ मिलाइदिने हो हैन। जस्तो दुईवटा अलग अलग चेयर टेबल छन्, एकै ठाउँ जोडियो भने त्यसलाई भन्छ खान्छकादा, एकै ठाउँमा मिलाउनु हैन। खान्छकाय जोडी खन्सल हान निर्माण गरिएको अथवा संरचना गरेको यो थोङफुक आसियाए पूर्वी उत्तर एसियाको हैन, पूर्वी उत्तर एसियाको हबु, हबु भनेको एउटा केन्द्र, केन्द्रीय केन्द्र अथवा केन्द्रीय एयरपोर्ट हो भनेको यो। अब बुझ्नु है, यसले के भनेको भने यो यस्तो एयरपोर्ट बन्यो, यस्तो एयरपोर्ट बन्यो जहाँ कि अब पूर्वी उत्तरी एसियातिर जानु पर्यो भने चाहिँ यसकै आधार भएर यो केन्द्र बनेर यसको माध्यमबाट जान्छन् कि। जस्तो अब मानौ फर इक्जाम्पल नेपाल आउनु पर्यो, नेपाल आउनु पर्यो ल अस्ट्रेलियाबाट आउनु पर्यो, ल ए फर इक्जाम्पल अस्ट्रेलियाबाट आउनु पर्यो, अस्ट्रेलियाबाट डाइरेक्ट नेपाल आउँदैन, अस्ट्रेलियाबाट अब कुनै न कुनै देशमा पहिला जान्छ अनि त्यो देशबाट खटारा प्लेन लिएर नेपाल आउने हो, हो कि होइन? जस्तै मानौ अस्ट्रेलियाबाट दुबई आयो अथवा कतार आयो, कतारबाट बल्ल नेपाल आउने हो नि त। त्यस्तै अब कुनै ठाउँबाट कोरियामा जाने अनि कोरिया ट्रान्जिट बनेर बल्ल अरू देश अरू ठाउँतिर जाने क्या, त्यो एउटा केन्द्र, डाइरेक्ट जाँदैन नि त। कतिपय प्रायः जसो इन्टरनेसनल ठुल्ठुलो युरोपियन कन्ट्रीका डाइरेक्ट फ्लाइट नेपालमा आउँदैन, खटारा प्लेन मात्रै आउने। अब दामी दामी अब कोरियाबाट आउँदा पनि डाइरेक्ट आयो भने त छुट्टै हो, होइन भने अब कोरियाबाट कस्तो छ भने एकदम राम्रो भिआइपी प्लेनमा, कोरियनहरूको भिआइपी प्लेनमा बसालेर लिएर आउँछ। अब कतिपय हङकङ लिएर जान्छ, कतिपय थाइल्यान्ड लिएर जान्छ, अनि त्यहाँबाट फेरि चेन्ज गराउँछ प्लेन, एकदम खटारा प्लेनमा हालेर नेपाल ल्याइदिन्छ होइन। त्यो उसमा हाम्रो कोरियाबाट चढ्दाखेरिको प्लेन वाह हुन्छ, क्या दामी हुन्छ। जब यो ट्रान्जिट परेर नेपाल आउन लाग्दाखेरि सिट पनि राम्रो नभएको प्लेन पर्छ कबाडी हो। त्यो भनेको के भयो भने अब इन्चन एयरपोर्टमै आएर यो हाम्रो पूर्वी उत्तरी एसियामा जुन छ त्यतातिर जाने एउटा केन्द्र बनेको छ, मतलब एउटा ट्रान्जिटको केन्द्र के भनेर बुझ्नुहोस् है। इन्चन खुक्चे खोङवानुन, अब इन्चन अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ यो सोङदो खुक्चे थोसिए यो इन्चनको केही आडामा छ यतापट्टि। अब सिधै यता गयो भने सौलतिर जान्छ र अनि त्यो सौलतिर आउने बाटोको साइड साइडमा एउटा सानसाना मतलब केही सहरहरू छन्। त्यो यस्तो सहर छ कि व्यापारलाई आधार मानेको सहर छ कि एकदम व्यापारिक सहर छ, अन्तर्राष्ट्रिय रूपमा व्यापार गर्ने एउटा सहर छ। मतलब त्यहाँ कोरियाका प्रोडक्टहरू पनि यो सहरमा भित्र लिएर आयो अनि अनि यहाँबाट सिपिङहरू अथवा केही न केही पानी जहाज सानी जहाजमा अनि यहाँ प्लेनमा हालेर एकदम के केन्द्र बनाएको के। पानी जहाजमा पठाउने हो भने यहीँ समुद्र छ, अब प्लेनबाट पठाउने हो नजिकै एयरपोर्ट छ। एउटा यस्तो सहर बनाए जसलाई सोङदो खुक्चे थोसी व्यावसायिक अन्तर्राष्ट्रिय सहर, त्यसको आडापाडामा छ क्या, कि टाढा है। त्यो सहरसँग यङ्गेल हानुन जोड्ने इन्छन थेग्यो, इन्छन ठुलो पुल, इन्छन थे भनेको ठुलो, खेउ भनेको खेउर्याङ पुल, इन्छन ठुलो पुल चाहिँ सुसाङ खेउर्याङे, सु भनेको पानी, हामीलाई थाहा छ सु भनेको पानी हो, अनि साङ भनेको इसाङ, इसाङ भनेको भन्दा माथि, अर्थात् पानी भन्दा माथि हैन र, पानी माथिको। सुसाङ भनेको के रहेछ, पानी माथिको ठुलो पुलको फेरि लम्बाइ चाहिँ हैन, पानी माथि अथवा समुद्रमाथिको पुल भने पनि भइहाल्यो, पानी माथिको पुल भने भइहाल्यो। त्यस पानी माथिको त्यस पुलको लम्बाइ चाहिँ 21.38 किलोमिटर, पुलको लम्बाइ सम्झ्यौँ त कति होला, 21.38 किलोमिटर। अब यहाँ 200 मिटरको बनाउँदा यहाँ 2 वर्ष लाग्छ। र यो कति वर्षमा भ्यायो त्यो पनि भन्छु। 2005मा स्टार्ट गरेको थियो यो पुल बनाउन, 2009मा उद्घाटन गरे हो, 4 वर्ष, पञ्चवर्षीय योजना पनि भएन, 4 वर्षमा सिधाइदियो, सोध्दैन त्यो पनि यत्रो खाले पुल। 21.38 किलोमिटर ना भनेको जति, जति थोइनुन भएको हाङ्गुगेस कोरियामा चाहिँ खाजाङ खिनथारी मिदा कोरियामा सबभन्दा ठुलो के हो त पुल हो हैन, अथवा लामो पुल हो, खिल्दाबाट खिन लामो। कोरियाको सबैभन्दा लामो पुल के रहेछ भन्यो भने इन्चन थेग्यो, कोरियाको सबभन्दा लामो पुल इन्चन थेग्यो। हुन त धेरै नै छन् लामो, अब यो सबभन्दा लामो 21.38 यो रेकर्ड राखेको यसले हो। बाँकी चाहिँ कोही 8 किलोमिटरका, कोही अब 7 किलोमिटरका, 6 किलोमिटरका यस्ता अरू पनि छन्। सबभन्दा लामो चाहिँ इन्चन थेग्यो हो, जो कि सुसाङ खेउर्याङ अर्थात् पानीमाथिको पुल, कोरियाको सबैभन्दा लामो पुल हो। इछन खु न्यने खेथोङ थोइन इन्चन थेग्योनुन 2009मा खेथोङ थोइन भनेको सञ्चालन गरिएको अथवा उद्घाटन गरिएको भन्न पनि मिल्छ। खेथोङ थोइदा भनेको उद्घाटन गर्नु। 2009मा उद्घाटन भएको है, 2005मा काम गर्न सुरु गरेको थियो, 2009मा उद्घाटन भयो। अनि यो पुल फेरि लामो मात्रै होइन, त्यतिको चौडाइ पनि छ, कति 6 लाइन, 6 लेनको, आउने 6 लाइन जाने 6 लाइन के, आउने जानेको साइड साइडमा 3-3 लाइनको, सरी 6 लाइन भन्छु, 3-3 लाइन गरेर 6 लाइनको छ। अनि यो 6 लाइनमा एउटा सिस्टम के बनाएको छ भने अब यो एक लाइन भयो, यो 2 लाइन भयो, यो 3 लेन भयो है, लेन के लेन हेऱ्यो बिचकोमा चाहिँ प्राय सितिमिति गाडी हिँड्दैनन्, हाई एक्सप्रेस 180 प्लस स्पिड हुने गाडी मात्रै हिँड्छ यो उसमा बिचको लेनमा। त्यो स्लो स्लो हिँड्ने छ, त्यो कुना कुना र छेउमा हेर्ने हो। बिचको जस्तै अब एम्बुलेन्सहरू भयो एकदम सुपर स्पिडमा हिँड्ने, दमकलहरू भयो, कतिपयको त्यस्तै अनुसारले चलाउने गाडी होला नि, त्यो बिचको लेनमा हिँड्छ अनि स्लो हिँड्ने यता। राम्रो छ यो, टन्न पानीमाथि सर हेर्दै हिँड्न मजा आउँछ। खेतोङ थोइन भनेको रहेछ त सञ्चालन गरिएको अथवा उद्घाटन गरिएको। इन्छन थेग्योनुन वाङबोक, वाङबोक भनेको दुईतर्फी, दुईतर्फी के, एकतर्फी यता अर्कोतर्फी, दुईतर्फी 6 लाइनद्वारा छुथाबे, छुथाप, छुथाप भनेको त्यसको एउटा मुख्य स्तम्भ टावर हैन। हेऱ्यो अब यहाँ तपाईँहरूले पुलको पनि देख्नुभयो होला, हेऱ्यो चाहिँ छुथाप हो, यो छुथाप हो। अनि यहाँबाट लट्ठाहरू बिछाइएको हुन्छ, लट्ठा। कोरिया यस्तै छ, यो लट्ठे लट्ठे परेको छ भनेको यो पुल त भइहाल्यो, पक्की नै पुल हो। फेरि लट्ठा मतलब त्यो हाम्रो गाउँतिर हिँड्ने त्यो झोलुङ्गे पुल होइन, होइन, त्यो पक्की पुलमा पनि के छ, लट्ठाहरू झुन्डाइएको छ होइन। त्यो जुन यो टावर ए ऊ हो, पिल्लर हो है, यो चाहिँ छुथाप भयो यसमा। त्यो छुथाप पनि छुथापे नोफिगा उचाइ चाहिँ हाइट चाहिँ मुरे अधिकतम इबेक सामसी फाल्चम ओ मिथ 238.5 मिथमा इरुनुन जोडिएको भएको हाङ्गुगेस खाजाङ खतेहान कोरियाको एकदमै सबभन्दा खतेहादा भनेको विशाल, विशाल साजाङ्ग्यो, साजाङ्ग्यो भनेको लट्ठे पुल, साजाङ्ग्यो भनेको लट्ठे पुल भनेर चिन्ने, लट्ठे पुल भन्छ होइन, त्यो लट्ठाहरू झुन्डाइएको पुल क्या, लट्ठे पुल हो साजाङ्ग्यो इम्निदा लट्ठे पुल हो। ल तर भने मैले कोरियामा पनि कोरियाकै नक्सा परिवर्तन हुने गरी ठुलो ठुलो स्तरको भौतिक संरचनाहरू अथवा परियोजनाहरू धेरै क्रमअनुसार सम्पन्न भएका थिए। सबभन्दा पहिला विश्वको माध्यम हुने अथवा विश्वतिर जाने एउटा माध्यम के कोरियाको प्रवेशद्वार भनेर चिनिने इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट, त्यो ठुलो स्तरको भौतिक संरचनामा सम्पन्न भएको परिणाम स्वरूप हो, एउटा केही चिज हो, परिणाम स्वरूप हो। इन्छन खुक्चे खोङ्गान चाहिँ इन्छन अगाडि रहेका केही टापुहरूलाई जोडेर निर्माण गरिएको, जो कि अहिले पूर्वी उत्तर एसियाको हब केन्द्र बनेको छ। केन्द्र भनेको एउटा ट्रान्जिट केन्द्र हो क्या। अनि त्यस्तै इन्छन खुक्चे खोङ्गानमा चाहिँ यो सोङदो खुक्चे थोसी एउटा व्यावसायिक अन्तर्राष्ट्रिय सहरहरू छन् साइड साइडमा, त्यसलाई त्योसँग जोड्ने इन्छन थेग्यो भनेको इन्छन ठुलो पुल, एउटा समुद्रमाथिको पुलको लम्बाइ चाहिँ 21.38 किलोमिटर जति भएको कोरियाको सबभन्दा लामो पुल हो। 2009मा यसलाई उद्घाटन अथवा सञ्चालन गरिएको थियो। इन्छन त्यो थेग्योको चाहिँ वाङबोक दुईतर्फी बाटो गरेर 6 लाइनको छ र जसको छुथा मुख्य टावर चाहिँ, मुख्य त्यो पिल्लर टावर चाहिँ उचाइ अधिकतम 238.5 मिटर रहेको छ। कोरियाको सबैभन्दा विशाल एउटा लट्ठे पुल हो। यस्तो यस्तो लट्ठाहरू झुन्डाएको भएर लट्ठे पुल भनिएको। यो एयरपोर्ट भइहाल्यो होइन, इन्छन खुक्चे खोङ्गान भइहाल्यो। र त्यस्तै अब फेरि 2009मा यो पुल बनायो है। यो पुल चाहिँ 2009मा बनायो, यो इन्छन थेक्यो हो। र फेरि 2010मा एक वर्षकै भित्रमा 2010मा खेथोङथोइन सञ्चालन गरिएको, उद्घाटन गरिएको है। 2010मा उद्घाटन अथवा सञ्चालन गरिएको खगा थेग्यो अर्को एउटा पुल जसको नाम खगा थेग्यो। यो खगा थेग्योले चाहिँ फेरि बुसान र खजेदोलाई जोड्ने काम गर्छ। तल कोरियाको तल्लो भागमा यो बुसान र यो खजेदोलाई जोड्ने काम गर्छ। अब त्यो बुसान र खजेदोतिर जाने बाटो पनि एकदम सरल चाहिँ छैन। बुसानदेखि खजेदो जाने बाटो चाहिँ अब कहीँ समुद्र छ, कहीँ टापु छ होइन। अब के गर्यो, समुद्रमाथि चाहिँ हो भने पुल बनाएर समुद्र माथि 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 लिएर गयो, अनि यहाँ टापु आयो, यो समुद्र थियो यहाँ माथि माथि लग्यो, यहाँ टापु आयो, यो टापु छेडिदियो, सुरुङ बनाइदियो, फनल होइन। फेरि आउँछ समुद्र, फेरि समुद्रमाथि लिएर गयो, फेरि टापु आयो, टापुलाई छेड्यो, यसरी समुद्रमाथि अनि टापुलाई छेड्दै गर्दै गयो। अनि कहीँ गए पछाडि के भयो भने जहाँ यिनीहरूको बाटो सिधै लिएर गएको थिए त्योभन्दा माथिसँग पानी पऱ्यो, पानी भइदियो, अलि उच्च भइदियो कि समुद्र, बुझ है। अब यहाँसँग त योभन्दा तल तल पानी थियो र माथि माथि लिएर गएको थिए। केही ठाउँमा बुसान पुग्ने बेलामातिर चाहिँ अलिकति समुद्री सतह अलि माथि भइदिएर पानी माथि गयो। अनि यिनीहरूले अब यहाँबाट यता माथि लान नि सकेनन्, के गरिदिए, त्यही पानीभित्रै घुसाइदिए, पानीभित्रै टनल बनाइदिए, पानीभित्र तल र माथि पानी छ, त्यो पानीभित्रै सुरुङ बनाएर पुऱ्याइदिए खजेदोसम्म, बुसानदेखि खजेदोसम्म। अनि यो खास गरेर यो पानी भएको चाहिँ बुसान आउने बेलामा हुन्छ, 2-3 किलोमिटर अगाडि छ। र साइड साइडमा पर्यटकहरू भित्राउनु अझ दिमाग के लगाएको छ भने पानीभित्र त्यो गाडी हिँडिरहेछ बाटोमा, साइड साइडमा काँच लगाइदिएको छ, काँच पुरै पानीको भित्रका चिजहरू हेर्दै हिँड्न आनन्द। त्यहाँ गएपछि गाडी स्लो गरिदिन्छ अलि, अनि वरपर हेर्दै माथि हेर्दै, माथि पानी छ, साइडमा पानी, यता पानी, रमाइलो, पर्यटकहरू भित्र आउने आकर्षक पनि बन्यो। अनि त्यहाँ फेरि जाँदाखेरि यत्तिकै जान पाइँदैन, त्यो बाटा हिँड्दा टोल फ्री पैसा तिर्नुपर्छ। अब दिनकै कति पैसा उठ्छ कति, अब पर्यटकहरू जान्छ नि त्यो बाटोमा। अहिले यहाँ नेपालमा पनि त्यो बाटोहरूमा टोल फ्री उठाउने भन्ने कुरा निकालिरहेको छ। बुझ्छौ टोल फ्री भनेको? तपाईँ यो एउटा स्टेटबाट बाहिर जानुभयो भने त्यो रोडको पैसा तिर्नुपर्छ क्या होइन, टोल फ्री पैसा। अब जस्तो अब काठमाडौँ छोडेर अब थानकोटभन्दा उता लाए पछाडि पैसा दिनुपर्ने, त्यो नागढुङ्गा बनाउँदै गरेको सुरुङमा पनि पैसा लागे लिने भनेको छ, हो त्यस्तै हो। अब त्यो दिनको कति पैसा उठ्छ त्यस्तै पुलले। 2010मा उद्घाटन गरेको खगा थेग्यो भन्ने चाहिँ बुसान र खजेदोलाई एङ्गेल आनन्द जोड्ने खारी इम्निदा पुल हो। साजङ्ग्यवा अब यो एउटा लट्ठे पुल पनि हो।
पानीमाथि बनाएको लट्ठे पुल। र अनि पछाडि त्यो के भइदियो त, अब यस्तो यहाँ हेर्नु है, यस्तो छ है, ल यहाँ हेर्नु त, यो पानीमाथि बनाएको छ, अनि फेरि यहाँ गएर के आयो, टापु आइदियो, टापु छेडेर बनायो यो टनल। फेरि यहाँ तपाईँले देख्नुभयो भने हेऱ्यो टनल हो, फेरि यहाँ छ, फेरि टनल सकिएको थियो, टापु सकिएको थियो, फेरि पानी आयो, पानीमाथि बनायो, फेरि टापु आयो, फेरि त्यस्तै हुँदै हुँदै गयो क्या, पानीमाथि फेरि सुरुङ, फेरि पानीमाथि। नेपालमा त 50 वर्ष नै बन्दैन यस्तो। अनि टनल बनाइदियो यस्तो टनल, सर टनल। अनि बिस्तारै गइसके पछाडि के भयो, पानी आयो, ए यस्तो पानीमा सुरुङ, पानीभित्र हेर न, पानी यहाँ माथि पनि बाटो छ, यहाँ पनि बाटो छ, चारैतिर अब पानी भइहाल्यो होइन। यसलाई भन्छ पानीभित्रको मार्ग। ल, बुसानगुवा खजेरुल एङ्गेल हानुन थारीमिदा। साजाङ्ग्यो, साजाङ्ग्यो भनेको लट्ठे पुल र युक्साङ थनल, युक्साङ थनल भनेको हेऱ्यो थनल, टापुमा बनाएको टनल। र हेजछिम्म थनल, हेजछिम्म थनल, यो हेजछिम्म थनल हो, पानीभित्र समुद्रभित्र बनाएको टनल है त। र इरुअजित पुरा भएको छोङ पुल, छोङ भनेको कुल जम्मा खिरी लम्बाइ चाहिँ फाल्चम 1 किलोमिटर। यो चाहिँ कति रहेछ, यो बुसानदेखि खजे जाने पुल चाहिँ 8.2 किलोमिटर है। सेगेस खाजाङ खिन हेसाङ थारीचुङ हानाइम्निदा। अब विश्वको सबभन्दा लामो सामुद्रिक पुल मध्येको एउटा हो। अब विश्वको सबभन्दा लामो पुल हो भन्न त मिल्दैन, लामो पुल मध्येको एउटा पुल यो पनि पर्छ। खगा थेग्योनुन बुसानगुवा खजेनुन एङ्गेल हानुन छुङ्ग्युहान खेउथोङरो सायङ थोइको इसुल पुनमा नानिरा। सुन्नुहोस् है, यसले के भन्यो भने यो खगा थेग्योले बुसान र खजेदोलाई जोड्ने महत्त्वपूर्ण एउटा यो यातायातको सुविधा मात्रै बनाएको छैन, त्यसको लागि यो जोड्नलाई मात्रै होइन, इन्गुन छियगान, इन्गुन भनेको नजिकैका क्षेत्रहरू, यहाँबाट जोड्न पाइएन, पाइयो। इन्गुन छियक भनेको नजिकैका क्षेत्र गाने बिचको खेउरोरुल, खेउरो भनेको आवत जावतलाई, आवत जावतलाई। छुक्जिन हानुन, छुक्जिन आधा भनेको वृद्धि विकास गर्नु, यो छुक्जिन हादा भनेको बढाउनु, वृद्धि गर्नु, वृद्धि विकास, आवत जावतलाई वृद्धि विकास गर्ने बेला पनि अथवा कुलाई पनि खुगे ठुलो खिय हागो सुविधा, खिय आधा भनेको योगदान पुर्याउनु, योगदान पुर्याइरहेको छ है। ल, 2010मा उद्घाटन भएको अथवा सञ्चालनमा गरेको खगा थेग्यो भने जो बुसान र खजेलाई जोड्ने पुल हो, यो लट्ठे पुल र अनि पछाडि यो तपाईँको टापु आउने टनल र समुद्रभित्र रहेको टनलबाट सम्पन्न भएको कुल यसको लम्बाइ 8.2 किलोमिटरले विश्वको सबैभन्दा लामो सामुद्रिक पुल मध्येको एउटा बनेको छ। खगा थेग्यो चाहिँ बुसान र खजेलाई जोड्ने महत्त्वपूर्ण एउटा खेउथोङ्रो भनेको सवारी आवत जावतलाई प्रयोग गर्ने मात्रै नभएर नजिकैका रहेका क्षेत्रहरूलाई पनि, क्षेत्र बिचको पनि आवत जावतलाई वृद्धि गर्नलाई ठुलो योगदान पुर्याएको छ। बुझ्यो नि होइन? यस्ता ठुल्ठुला कुराहरू, एयरपोर्ट अनि यो पुल भइहाल्यो तपाईँको बुसान र उसलाई खजेलाई जोड्ने। ल, एक नम्बरको यो लिबिया भन्ने देशको ठुलो जुन नहर छ, पुल के कुलो छ, त्यो निर्माण युरोपको प्राविधिक दक्षताले होइन, कोरियाको हो, यो भएन। इन्छन खुक्चे खोङवान चाहिँ यो तपाईँको इन्चन खुक्चे खोङ्गान जुन अन्तर्राष्ट्रिय एयरपोर्ट छ, छायन चगुरो प्राकृतिक तरिकाले सेङ्गिन समूह बनेको टापुमाथि, यो टापु मैले भनिहालेँ, यो आडापाडाका टापु जोडेर मान्छेले बनाएका हुन्, प्राकृतिक तरिकाले बनेको टापु होइन। आसपासका केही टापुलाई मान्छेले जोडेको इन्गोङ चगिन हो क्या, मानव निर्मित टापु हुन् होइन। परिकल्पना पनि हामीले गर्न सक्दैनौँ होला, त्यस्तो छ। हुन त अब गर्नु पर्यो होइन। काठमाडौँ एउटा ताल थियो अरे, अलि यस्तो उपत्यका भयो, ताल थियो अरे त होइन, गरिएछ त कल्पना। चोबारको डाँडो काटे अरे पानी फाल्नलाई, थाहा छैन, मन्जुश्रीकै गोली हो, मानिएछ त होइन। त्यो पनि के रहेछ, इन्छन पनि आडापाडाका टापुहरूलाई मान्छेले जोडेर बनाएको एउटा ठुलो विशाल टापु हो क्या। यो छायन चगुरो भन्न मिलेन है। इन्छन थेग्यो कोरियाको सबभन्दा लामो पुल होइन। कोरिया चाहिँ प्राय राष्ट्रभित्र मात्रै यो सिभिल इन्जिनियरिङ काम अथवा भौतिक संरचना गर्छ। ए खगा थेग्योनुन 한국에서 가장 큰 다리입니다. खगा थेग्यो भनेको सबभन्दा लामो हो। खगा थेग्यो बुसान र छेजुलाई जोड्ने हो, बुसान र खजेलाई। खगा थेग्यो हेच टनल 포함하고 있습니다. खगा थेग्योमा चाहिँ समुद्रभित्र पनि टनल समावेश भएको छ। खगा थेग्यो 2000년에 개통되었습니다. 2000 सालमा सञ्चालनमा आएको, 10मा। 필차키입니다. अब 1 नम्बरको छिगेछा, 2 नम्बरको लोदर, 3 नम्बरको खुल्छाकी भयो, 4 नम्बरको थम्फुथोरक। ल ओके। साय इन्नन थोसारुल कस्सय। थोसा थोसा थुप्रिएको बलौटे माटोलाई कसय, कुदा भनेको के हो? कुदाबाट आएको यो, बन्द गरे यो त कुदाबाट आएको होइन। काकासय भनेको ताछे भनियो, यो काकासय भने भए ताछे भनियो। यो त के छ, कसय भनेको त कुदाबाट अफ गरे। खोहा भोसुरो, खोहा भनेको उच्च प्रेसरको पाइपद्वारा मुरुल पुर्यसय, पानी छर्किए। खोहाबाट होइन, हुबीबाट पानीलाई क्यानिर हुबी भोसुबाट पारा थुरिँदा, खोहा भोसुबाट मुरुल पुरिँदा होइन र, त्यही भयो। ओन्सा कच्चा धागोको छाङ्गोको ओन्दोरुल छुन्बिएसय। तापक्रम तयार गरे भन्न मिल्छ र? तापक्रम मापन गरे, तापक्रम अब चेक जाँच गरे, छोजल गरे, युजी गरे, छुक्चङ गरे भन्ने यो तिनवटा कुरा मिल्छ। छोजल, युजी, छुक्चङ। फिगा वास थप्केरोल छाजेरोल तुरसय, पानी परेर त्रिपालले सामग्रीलाई पुवाल बनाए, पुवाल बनाए। 2 नम्बर एन्सर। अब यो सोम आवाज, मन्जी धुलो, नुसु लिके चुवावट, यङ्गी, यङ्गी भनेको के हो? एउटा चाहिँ धुवाँ हुन्छ होइन, अनि एउटा यङ्गी हादा भन्यो भने बल्ल के हुन्छ, पोस्टपोन गर्नु भन्ने हुन्छ। यङ्गी मात्रै भन्यो भने धुवाँ हो, यन भनेको धुवाँ हो क्या होइन। जस्तै खुम यन भन्छ नि, थाहा छ? खुम यन, खुमयन खुम्जी, धुम्रपान निषेधमा खुम भनेको खुम्जी, यन भनेको धुम्रपान, मतलब वो धुवाँ, धुवाँ निषेध भनेको। हुप यन, हुबी बाधा तान्ने, यन धुवाँ, धुवाँ तान्ने ठाउँ हो, त्यहाँबाट यन भनेको धुवाँ हो, यङ्गी धुवाँ हो। साङ्सुदोए, साङ्सुदो भनेको त्यो तपाईँको साङ्सुदोग्वान, सरी, पानीको पाइपमा डर इगा फाल्सेङ हेत्ताको हम्निदा देखा पर्यो भनेर भन्छन्। साङ्सुदोए दोग्वाने पानीको पाइपमा ख्युन्यङ, ख्युन्यङ भनेको चिरा, दरार, सेङ्गेस मुरी सेनुन गत कात्ताको हो, सेनु नुसु आधा सेदा लिक हुनु, पोस्टपोन गर्नु, मिरुदा, मिरुदा र यङ्गी आधाको समय पोस्टपोन गर्नु क्या, समय पछि सार्नु।
मुवसे ध्यान खोरिम्निका छुन्सल छागब सफाइ काम, खोला नहरहरू सफा गर्ने, थोसे कलर गर्ने काम, सनबान छागब लेथ काम, यो फाल्फा छागब फाल्फा हादा भनेको विस्फोट गर्ने, पुरै बम लाएर पड्काइदिने क्या, के भन्छ त्यसलाई, त्यही होइन, कतै डाँडा काँडाहरू फोड्न सकेन भने बम लाएर उडाइदिने। ल मूल सोगे साइन मोरेना पानीभित्र थुप्रिएको बालुवा अथवा छिनहोगुन, छिनहुक भनेको यो त यो चुनमाटो, चिनमाटो भन्ने हुन्छ क्या, अर्कै त्यो खाले गिलो गिलो माटो हुन्छ क्या, यसरी बुझ गिलो माटो। खानेछ खनेर सुरोरुल सुरो नहरलाई केक्क धागो सफा र खिप्के गहिरो मान्दैनन् छाग बिम्निदा, नहरलाई अब सफा र गहिरो बनाउने काम के काम हो? छुन्सल हो। यो नहरहरू खोलाहरू सफा गर्ने भनेको छुन्सल हो। हाङ्गुगुन कोरिया चाहिँ उसुहान खिसुल्यक उत्कृष्ट खिसुल प्राविधिक दक्षतालाई फाताङ्गुरो आधार गरेर खुग्ने उइवा खुग्ने राष्ट्रभित्र र बाहिरको थायङान थेक्युमो थोमो खोङसारल सुएङ हेवा ओगो सुविधा देशभित्र र बाहिरको विभिन्न ठुल्ठुलो स्तरको यो भौतिक संरचनाहरूलाई सञ्चालन गर्दै आइरहेको छ। हेप्योचगिन भनेको प्रमुख एरो पहिलादेखि चाहिँ उदाहरणको रूपमा, ए भनेको उदाहरण हो हैन, एरदुर भन्छ के, एरो उदाहरणको रूपमा इन्छन आफादागे इतन इन्छनको अगाडिको समुद्रमा भएका केही मेक्के केही समुल खान्छकाय टापुलाई जोडेर खन्सलान निर्माण भएको इन्छन खुक्चे खोङमान हो लाई थुल्सु इसुमिदा सुन्न सकिन्छ। उदाहरणको लागि चाहिँ हाम्रो प्रमुख उदाहरणमा चाहिँ इन्छन अगाडि रहेका केही टापुहरूलाई जोडेर निर्माण गरिएको इन्छन एयरपोर्टलाई सुन्न सकिन्छ। खुरिगो हाङ्गुगेस खाजाङ खदेहान यो साजाङग्योइन अब कोरियाको सबैभन्दा ठुलो सबभन्दा खाजाङ खदेहान भनेको विशाल, सबभन्दा विशाल साजाङग्योइन, साजाङग्योइन भनेको के रहेछ? लट्ठे पुल। लट्ठे पुल चाहिँ वाङबोक दुईतर्फी 6 लाइनद्वारा बनेको इन्छन थेग्यो वा छोङ खिरी र अनि कुल लम्बाइ चाहिँ 8.2 किलोमिटर भएको सेगेस खाजाङ खिन हेसाङ थारी चुङ हानाइन खगा थेग्यो गाई सुमिदा। अब यो दुईवटा पुलको बारेमा भन्यो, एउटा सबभन्दा विशाल भएको लट्ठे पुल जुन दुईतर्फी 6 लाइन भएको इन्छन थेग्यो वा र कुल लम्बाइ चाहिँ 8.2 किलोमिटर बनेको विश्वको सबैभन्दा लामो समुद्री पुल मध्येको एउटा खगा थेग्यो रहेका छन्। सामागे नोक्सेक ह्यगम्यङ मरुभूमिलाई एउटा हरियो कलरमा हरियो रङको क्रान्ति भनेर भोलाइने लिबियाए थेसिरो लिबिया देशको ठुलो कुलो निर्माण पनि हाङ्गुगे खिसुल्यागेल छाल फोय छुनुन ए इम्निदा। अब कोरियाको प्राविधिक सिप राम्रोसँग देखिने देखाइदिने ए उदाहरण हो। उदाहरण ए भनेको उदाहरण हुन्छ। खगा थेग्योनुन वाङबोक युक्छार्यो साजाङग्योइम्निदा। खगा थेग्यो भनेको दुईतर्फीको 6 लेनको लट्ठे पुल हो। इन्छन थेग्यो हो, खगा थेग्यो होइन। इन्छन खुक्चे खोङ्गानुन सामाग उइए सेवा जेसुमिदा। इन्छन एयरपोर्ट चाहिँ मरुभूमिमाथि के अरे स्थापना गरिएको छ, बनाइएको छ, टापुमाथि हो, मानव निर्मित टापुमाथि भन्ने। इन्छन थेग्योनुन सेगेस खाजाङ खिन हेसाङ थारीमिदा। इन्छन थेग्योलाई भनेको त होइन, यो खगा थेग्योलाई सबभन्दा ठुलो हेसाङ थारी भने हो। लिबिया थेसुरो खन्सरुन हाङ्गुगे खिसुल्लो इरुवा जसुमिदा। लिबियाको ठुलो कुलो ठुलो नहर निर्माण चाहिँ कोरियाको प्राविधिकद्वारा अथवा सिपद्वारा सम्पन्न भएको हो हैन। 4 नम्बर। आइस।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
반장님, 뭐부터 해야 돼요?
क्याप्टेनज्यू म बुत्थ याद हो, पहिला के गर्नुपर्छ भनेको? म बुत्थ भनेको सबभन्दा पहिला के गर्नुपर्छ?
굴착기로 흙부터 깎읍시다.
खुल्छाकिरो हुकबुत्थ काक्कुब सिधा भनेको सबभन्दा पहिला माटो ताछौँ। 4 नम्बर हैन, तल खाडलहरू यस्तो तलको खनेको फादा यसरी डाँडा ताछेको काक्ता। 다음을 듣고 무릎에 알맞는 대답을 고르십시오. 여기부터 다지세요. सबभन्दा पहिला यहाँ दबाउनुहोस्, खान्नुहोस्। 꼼꼼하게 다지세요. होसियारपूर्वक खान्नुहोस्। 다지다 भनेको खान्नु, दबाउनु होइन। हेन्दु लम्ब के अरे लेम्बरो थाजिसेयो, हाते जम्फुवाबाट तास्नुहोस्, के अरे सरी खान्नुहोस्। बोरुल छेगान उये थाचिसेयो, ढुङ्गा हटाइसके पछाडि दबाउनुहोस्, खान्नुहोस्।
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 무엇으로 땅을 다질까요?
무엇으로 땅을 다질까요? केले जमिनलाई दबाउँ? ओके। 두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छेहरू के को विषयमा कुराकानी गरिरहेका छन्? 작업 도구 कार्य औजार, 작업 기간 काम गर्ने अवधि, 작업 절차 कामको प्रक्रिया, 작업 현장 काम गर्ने क्षेत्र।
1, 0, 3. 핸,
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
관을 모두 설치했는데 이제 땅을 메우면 되지요?
아니요. 먼저 모래와 자갈로 관 주변을 채우세요.
ल के को बारेमा भनेको? अब कार्य औजार हो कि काम गर्ने अवधि हो कि प्रक्रिया हो कि कामको क्षेत्र हो?
3.
ओके, म यसलाई भन्नुहुन्छ।
사람은 무엇에 대해 말하고 있습니까?
관을 모두 설치했는데
पाइप सबै बिछ्याइसकेकोले ख्वानुल सल्छिआदा र फेछिआदा भनेको के रहेछ? बिछ्याउनु क्या। पाइपहरू सबै बिछ्याएकोले
이제 땅을 메우면 되지요?
अब चाहिँ माटोहरू राखेर अब पुर्यो भने हुन्छ। मेउम्यान थैजियो होइन, अब पुर्यो भने हुन्छ।
아니요. 먼저 모래와 자갈로
होइन, पहिला चाहिँ गिटी बालुवाले मोरेना छागल बालुवा र गिटीले
관 주변을 채우세요.
पहिला चाहिँ त्यो उसको ख्वान पाइपको वरपर भर्नुहोस्, पछि यो पाइप यताउता चल्दैन भनेर त्यस्तो हो क्या। भनेपछि छल्छ प्रक्रिया, काम कसरी गर्ने भन्ने प्रक्रिया हो। 다음을 듣고 이어지는 말로 가장 알맞는 것을 고르십시오.
4번.
정신 바짝 잘해야 돼요. के अरे 정신 바짝 잘해야 돼요. 정신 आधा भनेको के हो? 정신 हो, अलिकति ध्यान दिएको, हल्का मात्रै ध्यान दिएर त्यो क्रमअनुसार गर्नुहोस्। ल, ध्यान अलिकति मात्रै दिएर क्रमअनुसार गर्नुपर्छ। आजिक इरी अरेप्ताको हो, अहिलेसम्म काम गाह्रो छ भनेर भन्छ। नामजिनोन नेइल हारेको हे हो। नामजिनुन भनेको बाँकी रहेको होइन, नमजिदा भनेको लड्नु, नामजिदा भनेको बाँकी रहनु। नामजिनुन बाँकी रहेको चाहिँ भोलि गर्ने विचार गरे। हादन इरुल अल्लुन कुन्नेको खालके हो। हादन गरेको इरुल कामलाई अल्लुन तुरुन्तै किन्नेको सकाएर खालके हो जानेछु।
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
이따가 저하고 관 연결 작업을 좀 같이 해요.
एकछिन पछाडि मसँग ख्वान एङ्गल पाइप जोड्ने काम सँगै गरौँ।
1,
के होला?
म गरिरहेको काम तुरुन्तै सिद्ध्याएर म त्यता आउँछु। अरू कोरियामा फेरि आउँछु भन्दैन, जान्छु भन्छन्, होइन र? कसैले पनि घरमा आउनुहोस् भने, मेरो घरमा आउनुहोस् है भन्यो भने हुन्छ म भोलि जानेछु भन्छन् क्या, आउँछु भन्दैनन्। कोरियामा आउनेछुको सट्टामा जानेछु भन्ने शब्द परेको हुन्छ है। ल हुन्छ, म गरिरहेको काम तुरुन्तै सकाएर जानेछु नि त, त्यता जानेछु भनेको तिमीतिर आउँछु भनेको। 여자가 이어서 할 행동은 무엇입니까? केटीले यसपछि अथवा यो संवादपछि गर्ने गतिविधि क्रियाकलाप चाहिँ के हो? होसारुल सा नसुम्निदा, यो बलौटे माटोलाई थुपारी राख्छिन्। खुल्चाकिरो हुगुल फनेम्निदा, खुल्चाकी एक्साभेटरले चाहिँ माटो झिकेर फाल्छिन्। सुफुरुल छेगाहार खाम्निदा, सुफुल भनेको चाहिँ झाडीलाई हटाउन जान्छिन्। अनि खिसा एगे मारुल छनार हार खाम्निदा, खिसा भनेको ड्राइभर, खिजा भनेको पत्रकार, खिसा भनेको ड्राइभरसँग कुरा भन्न जान्छन्, ड्राइभरलाई कुरा गर्छिन्, ड्राइभरसँग कुरा गर्न जान्छन् के।
정신 바짝 차려야 돼요. 아직
5को
5번. 여자가 이어서 할 행동은 무엇입니까? 하천에 토사가 많이 쌓였네요.
खोलामा हाछन, खरे खोलामा माटो धेरै जम्मा भएको रहेछ नि त।
얼른 작업을 시작합시다.
ल छिटै काम सुरु गरौँ।
수풀이 많은데 흙을 퍼내기 전에 수풀부터 제거하는 게 어떨까요?
झाडी धेरै भएकोले त्यो अब माटो निकालेर फाल्नुभन्दा अगाडि त्यो झाडी हटाउँदा कस्तो होला?
좋아요. 굴착기 기사님한테 작업을 시작하시라고 전해주세요.
खुल्चाकीको ड्राइभरलाई काम सुरु गर भनेर भनिदिनुहोस् त,
네, 바로 갔다 오겠습니다.
म तुरुन्तै गएर आइहाल्छु, कुरा भन्न जान्छु। यो खिसाएके मारुल छनारा खाम्निदा भनेको ड्राइभरलाई कुरा भन्न जान्छन्, अब यो हटा भनेर कुरा भन्न जान्छन् है। स्मार्टफोन नोङजाकमुल छेबे